सीआईएनको साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो, CINkhabar.com, सीआईएनको फेसबुक पेज र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गर्न सरकारलाई सिफारिस। मंगिरमा मूल्यवृद्धि घट्यो। लामो समयपछि अर्थतन्त्रमा सुधारको संकेत।
असोज, कार्तिक, मंगिर 3 महिना लगातार शोधनान्तर बचतमा छौं। अहिले शोधनान्तर बचतमा देखिएको छ। विदेशी विनिमय सञ्चित सुविधाजनक स्तरमा देखिएको छ। यो एउटा अर्को राम्रो पक्ष हो।
भारतीय कफ सिरप प्रयोग नगर्न विश्व स्वास्थ्य संगठनको चेतावनी। कक्षा 1मा भर्नाका लागि प्रवेश परीक्षा नलिन विद्यालयहरूलाई निर्देशन। शिशु जन्मिएको 6 महिनासम्म पूर्ण स्तनपान गराउने आमाको संख्या घट्दै।
आमाको दुधमा चाहिँ के हुन्छ भने बच्चाले राम्रोसँग डाइजेस्ट पनि गर्न सक्छ, प्लस त्यसमा चाहिँ भएको सबै पोषण पनि पुगिरहेको हुन्छ कि।
बागमतीमा सभामुख चयन, मधेसमा मुख्यमन्त्रीको शपथ, प्रदेश 1मा मन्त्री परिषद विस्तार, गण्डकीका मुख्यमन्त्रीलाई विश्वासको मत, विकासमा निर्माणमा ढिलासुस्ती गरे कारवाही हुने।
सबैलाई जिम्मेवारी बोध गराएर समन्वयात्मक ढंगले काम गराइन्छ। जसले कमजोरी गर्छ वा गैर जिम्मेवार काम गर्छ कारबाहीको प्रक्रियामा पनि हामी जान्छौँ।
र क्रिकेटर सन्दीप लामिछाने 20 लाख धरोटीमा सशर्त रिहा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
नेपाल क्रिकेट संघ क्यानले नै आयोजना गरेको नेपाल टी20 लीग सम्पन्न भएको छ। घरेलु क्रिकेटको विकासमा लाभदायक हुने आशा गरिए पनि यो प्रतियोगिताले नेपाली क्रिकेटको थप बदनाम मात्रै गराएको छ। प्रतियोगितामा खेलाड़ीले पारिश्रमिक नपाएको मात्र होइन, खेल मिलेमतो भएको कुरा सार्वजनिक भएसँगै नेपाली क्रिकेटबारे अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पनि छानबिन गरेको छ। प्रतियोगिताबारे राष्ट्रिय खेलकुद परिषद, नेपाल प्रहरी लगायतका निकायले गरिरहेको अनुसन्धानलाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ। अब खबर अविनाश आचार्यबाट।
मंगिर महिनामा मूल्यवृद्धि केही घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार गएको साउनदेखि मंगिरसम्म नेपालको मुद्रास्फीति करिब 7.5% देखिएको छ। कार्तिकसम्म यस्तो मुद्रास्फीति 8.08% थियो। देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार चालू आर्थिक वर्षको मंगिर मसान्तसम्मको अवधिमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.38% छ। राष्ट्र ब्याङ्कको विवरण अनुसार यही अवधिमा काठमाडौँ उपत्यकामा 6.56%, तराईमा 8%, पहाड़मा 7.32% र हिमालमा 6.48% मुद्रास्फीति रहेको छ। यस्तै शोधनान्तर स्थितिमा थप सुधार भएको छ। गएको साउनदेखि मंगिरसम्म शोधनान्तर बचत 45 अर्ब 87 करोड़ले बचत देखिएको हो। यस्तै सरकारको चालू खाता घाटामा पनि केही कमी आएको राष्ट्र ब्याङ्कको प्रतिवेदनले देखाएको छ। यसले अर्थतन्त्रमा सुधारको संकेत गरेको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले सीआईएनसँग बताउनुभयो।
मुद्रास्फीतिमा जुन दबाव देखिएको थियो लामो समयदेखि, त्यो दबाव चाहिँ क्रमशः घट्दै आइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमै जुन हिसाबबाट पेट्रोलियम पदार्थको मूल्य घटिरहेको छ, त्यसको असर स्वरूप पनि विश्व बजारमा विभिन्न अर्थतन्त्रहरूमा मुद्रास्फीति क्रमशः घट्दै आएको छ र नेपालमा पनि मुद्रास्फीतिमा केही कमी आएको देखिन्छ। अब दोस्रो पक्ष भनेको हाम्रो विदेशी विनिमय सञ्चित हो। विदेशी विनिमय सञ्चितमा हामी लामो समयसम्म दबावमा थियौं। यो आर्थिक वर्षको 2 महिनासम्म पनि हामी शोधनान्तर घाटाको अवस्थामा रह्यौं लगातार गत आर्थिक वर्षभरि र यो आर्थिक वर्षको सुरुका 2 महिना 14 महिना जति शोधनान्तर घाटा अथवा नेपाल भित्रिने रकम भन्दा नेपालबाट बाहिरिने रकम बढी भएर जुन घाटाको अवस्था थियो, त्यो घाटाको अवस्थामा पनि क्रमशः सुधार आइरहेको छ। कार्तिकदेखि लगातार हामी असोज, कार्तिक, मंगिर 3 महिना लगातार शोधनान्तर बचतमा छौं। अहिले शोधनान्तर बचतमा देखिएको छ। विदेशी विनिमय सञ्चित सुविधाजनक स्तरमा देखिएको छ। यो एउटा अर्को राम्रो पक्ष हो। तेस्रो पक्ष भनेको पछिल्लो समय बैंकिङ प्रणालीको तरलतामा पनि केही सुधार आइरहेको छ।
यसैबीच नेपाल राष्ट्र ब्याङ्कले नेपालमा बसेर विदेशमा लगानी गरे कारवाही हुने चेतावनी दिएको छ। विदेशी विनिमय ऐन 2019ले विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएको स्मरण गर्दै राष्ट्र ब्याङ्कले नेपालमा बसोबास गर्ने कसैलाई विदेशमा लगानी हुने गरी घर जग्गा खरिद गर्ने, सम्पत्ति खरिद गर्ने वा विदेशी ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप जम्मा गर्ने लगायतका पुँजीगत प्रकृतिका कारोबार गरेको पाइएमा कारवाही हुने जनाएको छ।
संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गर्न सरकारलाई सिफारिश गरेको छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदनमा सिंगो प्रशासन संयन्त्रलाई संघीय लोकतान्त्रिक शासन प्रणालीको तादम्यता कायम गराउन आयोग गठन गर्नुपर्ने विषय मुख्य सुझावको रूपमा राखिएको छ। विशेष समितिको प्रतिवेदन आज राष्ट्रिय सभाको बैठकमा पेश गरिएको छ। प्रतिवेदनमा स्थानीय तहको प्रमुख पदाधिकारी पदमा महिलाको सहभागिता सुनिश्चित हुने गरी कानून संशोधन गर्न पनि सरकारलाई सिफारिश गरिएको छ। प्रदेश 1को मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज माओवादी केन्द्रका 2 र एमालेका थप 1 गरी 3 जना मन्त्री नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री कार्कीले तेह्रथुमबाट निर्वाचित माओवादीका दुर्गा प्रसाद चापागाई, सचिन र मोरङ 6-1बाट निर्वाचित जीवन आचार्य, त्यसैगरी एमालेबाट सोलुखुम्बुबाट निर्वाचित बुद्धि कुमार राज भण्डारीलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँहरूको मन्त्रालय टुङ्गिन बाँकी छ। यस्तै मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। अस्ति बुधबार मुख्यमन्त्री नियुक्त यादवले आज मधेस भवन स्थित प्रदेश प्रमुखको कार्यालयमा 3 जना मन्त्री सहित शपथ लिनुभएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाउनु भएको छ। अधिकारीको पक्षमा नेकपा एमालेका 22, माओवादी केन्द्रका 7 र राप्रपाका 2 गरी 31 जना सांसदले मत हालेका छन् भने नेपाली कांग्रेसका 27 जना सांसद विपक्षमा बसेका छन्। नेकपा एमालेको संगठन विभाग प्रमुख अधिकारी पुष 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। बागमती प्रदेशसभाको सभामुखमा राप्रपाका भुवन पाठक निर्वाचित हुनुभएको छ। आज बसेको प्रदेशसभा बैठकमा भएको निर्वाचनमा सत्तारूढ़ गठबन्धनका साझा उम्मेद्वार पाठक निर्वाचित हुनुभएको हो। राप्रपाका महामन्त्री पाठकको पक्षमा 62 र विपक्षमा 49 मत परेको थियो। लुम्बिनी प्रदेशमा भने सभामुख र उपसभामुखको निर्वाचन एकै दिन गरिने भएको छ। आउँदो माघ 3 गते बस्ने प्रदेशसभा बैठकमा सभामुख र उपसभामुखको निर्वाचन गरिने प्रदेशसभा सचिवालयले जनाएको हो। यसैबीच सुदूरपश्चिम प्रदेशसभाको बैठक भने स्थगित भएको छ। सभामुखको पुनः निर्वाचनका लागि आज बिहान 11 बजे बस्ने भनिएको प्रदेशसभाको बैठक अर्को सूचना जारी नहुँदासम्मको लागि स्थगित गरिएको छ। हिजो सभामुखका लागि मतदान भए पनि दुवै उम्मेद्वारले बहुमत पाउन सकेका थिएनन्। पहिलो निर्वाचनमा कसैले बहुमत नपाए के हुने भन्ने बारे प्रदेशसभा नियमावलीमा स्पष्ट नभएका कारण बैठक स्थगित भएको हो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले विकास निर्माणका काममा समन्वयको कमी भएको बताउनु भएको छ। आज उपत्यकाभित्रै सड़कको स्थलगत निरीक्षणमा पुग्नुभएका मन्त्री श्रेष्ठले सम्बन्धित निकायहरूले आफ्नो जिम्मेवारी बोध गर्न नसक्दा विकास निर्माणको क्षेत्रमा देशले आवश्यक काम गर्न नसकेको बताउनु भएको हो। सड़कका समस्यामा नेपाल विद्युत प्राधिकरण, खानेपानी, मेलम्ची आयोजना, दूरसञ्चार र सड़क विभाग लगायत सबै निकाय मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। सकारात्मक सुधार गर्ने किसिमबाट काम गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकिएको उहाँले बताउनुभयो।
तमासा हेरेर बस्ने स्थिति छैन, अप्ठ्यारो छ, जनताले दुःख पाएका छन्, विकास निर्माणको अनुभूति गर्न पाएका छैनन्, तर पनि यस्तै हो भनेर बस्न सकिन्न। सकारात्मक गुणात्मक हस्तक्षेप गरिन्छ, सबैलाई जिम्मेवारी बोध गराएर समन्वयात्मक ढंगले काम गराइन्छ। जसले कमजोरी गर्छ वा गैर जिम्मेवार काम गर्छ कारबाहीको प्रक्रियामा पनि हामी जान्छौँ।
विद्यालयले कक्षा 1 मा विद्यार्थी भर्ना गर्न प्रवेश परीक्षा लिन नपाउने भएका छन्। कतिपय निजी र संस्थागत विद्यालयमा पनि प्राथमिक तहमा विद्यार्थी भर्ना गर्न समेत पहिला प्रवेश परीक्षा पास गर्नुपर्ने प्रावधान राखिएको छ। यसप्रति ध्यानाकर्षण भएको जनाउँदै शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रारम्भिक बाल विकास शाखाले कक्षा 1 मा भर्नाका लागि प्रवेश परीक्षा नलिन विद्यालयहरूलाई निर्देशन दिएको हो। यसका साथै प्रवेश परीक्षाको तयारी कक्षा सञ्चालन समेत नगर्न भनिएको छ। केन्द्रले शिक्षा विकास तथा समन्वय इकाईलाई आफ्नो क्षेत्रभित्र अनुगमन गरी यस्ता गतिविधि हुन नदिन र भर्नाका लागि अन्य उपयुक्त विधि अवलम्बन गर्न लगाउन निर्देशन दिएको केन्द्रका सूचना अधिकारी सुरेश कुमार जोशीले जानकारी दिनुभयो।
अहिले हामीले भन्नु खोजेको के हो भने हामीले विद्यार्थीलाई चाहिँ स्वतःस्फूर्त रूपमा चाहिने अगाडि बढाउनु पर्छ र उसमा लुकेका प्रतिभाहरू र उसका सृजनात्मकताहरू र अन्तर्निहित जुन चाहिने लुकेका प्रतिभाहरू छन् त्यसलाई उजागर गर्ने किसिमले अगाडि बढ्नुपर्छ र त्यसको निम्ति धेरै सरोकारवालाहरूको गुनासो त्यो आएको सन्दर्भमा हामीले हाललाई चाहिँ सबै स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइलाई पनि यस किसिमले यो कुरालाई कार्यान्वयन गर्नुहोला। यो कोचिङ कक्षाहरू चलाउने अनि एक कक्षा र शिशु कक्षामा भर्ना गर्दाखेरि पनि यो चाहिँ इन्ट्रान्स लिने कुराहरूलाई चाहिँ निरुत्साहित गर्नुहोस् भनेर हामीले परिपत्र गरेका छौँ।
मन्टेश्वरी र संस्थागत विद्यालयका पूर्व प्राथमिक कक्षामा बालबालिकाको सर्वाङ्गीण विकास हुने क्रियाकलाप नगरी पढाउने, घोकाउने तथा कण्ठ गराउने त्यस्तै प्रकृतिका गृह कार्य दिने अभिभावकको गुनासो आएको पनि केन्द्रले जनाएको छ। साझा खबरमा अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन WHOले भारतमा उत्पादित खोकीको झोल औषधि कफ सिरप प्रयोग नगर्न चेतावनी जारी गरेको छ। भारतीय कम्पनी मरियन बायोटेकको दुईवटा औषधि एब्रोनोल र डक एक म्याक्समा विषाक्त पदार्थ भेटिएको भन्दै प्रयोग नगर्न आग्रह गरेको हो। उज्बेकिस्तानमा 18 बालबालिकाको मृत्युको घटना यस कफ सिरपसँग जोडिएको भन्दै कफ सिरप प्रयोग नगर्न भनिएको हो। उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयको गुणस्तर नियन्त्रण प्रयोगशालाले यी दुई कफ सिरपमा अस्वीकार्य मात्रामा डाइथिलिन ग्लाइकोल र इथिलिन ग्लाइकोल फेला परेको बताएको छ। साझा खबरमा अब खेल खबर। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने कारागारबाट सशर्त रिहा हुनुभएको छ। जिल्ला अदालत काठमाडौँमा 20 लाख धरौटी दाखिला गरेपछि लामिछाने केन्द्रीय कारागारबाट रिहा हुनुभएको हो। पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत काठमाडौँले दिएको आदेश उल्टाउँदै हिजो उच्च अदालत पाटनले लामिछानेलाई धरौटीमा सशर्त छोड्न आदेश दिएको थियो। रिहा भए पनि लामिछानेको मुद्दाको अन्तिम फैसला भने आउन बाँकी रहेको छ। र प्रधानमन्त्री कप राष्ट्रिय T20 महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले बागमतीलाई हराएको छ। सुनसरीको इटहरी स्थित जनता पार्क मैदानमा आज भएको खेलमा सुदूरपश्चिमले बागमतीलाई 33 रनले हराएको हो। आजै भएको पहिलो खेलमा प्रदेश 1ले मधेस प्रदेशलाई 9 विकेटले हराएको छ।
अविनाश आचार्य। बैतडीमा नवजात शिशुको मृत्युदर घटेन।
समयमै जटिलता पत्ता लगाइसकेपछि प्रेषण गर्ने प्रणालीको विकास राम्रोसँग भएको छैन। ती यावत कारणहरूले गर्दा नवजात शिशुको मृत्युदर बढिरहेको छ।
पोषण सुधार तथा नियमित स्वास्थ्य जाँचमा कमजोरी रिपोर्ट। बेसी झरेका भेडीगोठ र उपत्यका सरेका मौरी बारेका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
हे जाडो बेला हिमालयमा हिउँले चिसो, पहाडमा तुसारोले, मधेसी हरूले गाने दाईको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने सुन्नुहोस् गाउँ सहरले। र्याइ र्याइ सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर। दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले साताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो।
सार्वजनिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकुराब।
सीआईएनको साझा खबर अब नेपाली पात्रोमा पनि।
स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार, नेपाली एफएम तथा अनलाइन रेडियोहरू एकै ठाउँमा सुन्न, तिथि मिति तथा पञ्चाङ्ग सम्बन्धी सबै जानकारी लिन,
अन्तर्राष्ट्रिय मुद्राको नेपाली विनिमय दर, सुन चाँदीको दर भाव, मौसम सम्बन्धी सूचना र सार्वजनिक बिदा बारेको जानकारी लिन पनि।
नेपाली पात्रो अब तपाईको मोबाइलमा।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नेकपा एमाले छाडेका नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै नेता भूषालले आफू अब समाजवादीमा रहने बताउनु भएको हो। भूषाललाई नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले स्वागत गर्नुभएको थियो। यातायात व्यवस्था विभागले स्मार्ट चालक अनुमति पत्र छपाईका लागि आवश्यक कार्ड खरिदको प्रक्रिया अघि बढाएको छ। कार्ड खरिदका लागि सूचना निकालिएको र सबै प्रक्रिया पूरा गरेर आउन 4-5 महिना लाग्न सक्ने विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले जानकारी दिनुभयो। यो प्रक्रियाबाट 12 देखि 15 लाख कार्ड खरिद हुने र नयाँ कार्ड ल्याउँदा सम्मलाई आवश्यक पर्ने कार्ड विभागसँग बाँकी रहेको पनि उहाँले जानकारी दिनुभएको छ।
नेपालमा पछिल्लो 5 वर्षको अवधिमा बाल मृत्युदर 6% घटेको छ। 5 वर्ष मुनिका प्रति 1000 जीवित बालबालिकामा 39 बालबालिकाको मृत्यु हुने गरेकोमा मृत्युदर घटेर 33मा झरेको हो। तर बैतडीमा भने अपेक्षा अनुसार बाल मृत्युदर घट्न सकेको छैन।
बैतडीमा पछिल्लो 3 वर्षमा 132 नवजात शिशुको मृत्यु भएको छ। बर्थिङ सेन्टर तथा स्वास्थ्य संस्थामा दक्ष जनशक्ति, स्रोत साधनको अभाव र पोषणका कार्यक्रमहरूमा ध्यान नदिँदा शिशु मृत्युदरमा कमी आउन सकेको छैन। स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्ट।
समयमै जटिलता पत्ता लगाइसकेपछि प्रेषण गर्ने प्रणालीको विकास राम्रोसँग भएको छैन। ती यावत कारणहरूले गर्दा नवजात शिशुको मृत्युदर बढिरहेको छ। तथापि केही संख्याहरूमा चाहिँ डुप्लिकेसन भएको पनि हुन सक्छ भन्ने अनुमान छ। किनभने समुदायमा नवजात शिशुको मृत्यु भएको स्वयंसेविकाले पनि त्यसको रिपोर्टिङ गर्नुहुन्छ। त्यही बात शिशु यदि स्वास्थ्य संस्थामा मृत्यु भएको रहेछ भने स्वास्थ्य संस्थाले पनि संस्थामा मृत्यु भएको भन्ने, अनि यो स्वयंसेविकाले मेरो समुदायको मृत्यु भयो भनेर रिपोर्टिङ गर्दा दुईटै जोडिएर पनि केही संख्या बढेको हो। तथापि त्यत्रो धेरै चाहिँ हुनु हुँदैन, बढेर पनि केही संख्या मात्रै बढ्या होला। त्यही भएर यो नवजात शिशुको मृत्यु दर चाहिँ चिन्ताजनक अवस्थामै छ।
गएको वर्ष मात्रै बैतडीमा 51 नवजात शिशुको मृत्यु भएको स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2076-77मा 33 नवजात शिशुको मृत्यु भएको थियो भने 77-78मा त्यो संख्या बढेर 48 पुग्यो। पोषणयुक्त खानेकुरा र शिशुको स्याहार सुसारमा ध्यान नदिँदा बढ़ीमा नवजात शिशुको मृत्यु हुने गरेको बताउनुहुन्छ सिद्धेश्वर स्वास्थ्य चौकीका इन्चार्ज जयराज भट्ट।
चिसो ठाउँमा चाहिँ बच्चा शीताङ्ग हुन भन्छ, चिसोले कठ्याङ्ग्रिएर, जसले गर्दा दुध खान सक्दैन। अनि अर्को कुरा भने संक्रमण भयो। नवजात शिशुको चाहिँ सुत्केरी गराउँदा अथवा त्यसपछिका स्याहार गर्ने बेलामा उसलाई चाहिँ राम्रो किसिमको स्याहार भएन भने त्यस्तो अवस्थामा संक्रमण भएर पनि नवजात शिशुको मृत्यु हुन्छ। र अर्को मुख्य कारण भनेको यो कम उमेरमा विवाह अर्थात् के बाल विवाह भन्छ। 20 वर्ष नपुगिकन जुन आमाहरूले चाहिँ विवाह गर्छन् र उहाँको बच्चा चाहिँ कुपोषणका कारणले कम तौलको हुन्छ, जसले गर्दा आमा पनि कुपोषित हुन्छ र बच्चाको पनि कम तौलको भएर जन्मिन्छ, जसले गर्दा उसलाई चाहिँ बचाउन गाह्रो परेको समस्या छ।
जिल्लामा नवजात शिशुको मृत्युदर प्रत्येक वर्ष बढ़िरहेका बेला संस्थागत सुत्केरी हुने महिलाको संख्या घटिरहेको छ। स्थानीय तहले भने स्वास्थ्य क्षेत्रमा पर्याप्त कार्यक्रमहरू सञ्चालन गरिरहेको दावी गरिरहेका छन्। पोषण सुधार तथा नियमित स्वास्थ्य जाँच र सरसफाईका कार्यक्रमहरू सञ्चालनमा रहेका पुर्चौडी नगरपालिकाका स्वास्थ्य संयोजक विनोद कुमार कुवरले बताउनुभयो।
तपाईँको 10वटा वडामा झन्डै 22वटा बर्थिङ सेन्टरहरू छ के, उनीहरूको सहज पहुँच पनि छ होइन, अब तालिम प्राप्त स्वास्थ्य कर्मी पनि छ, नवजात शिशु स्याहारको प्याकेज कार्यक्रमहरू पनि चलेकै छ, अनि त्यो एसबीए तालिमका कुराहरू पनि चलेकै छन् होइन, आइपीको कुराहरू जो संक्रमण रोकथामका कुराहरू भन्छ होइन, त्यो कुराहरू पनि चलेकै छ।
बैतडीमा आधारभूत स्वास्थ्य सेवा केन्द्र, सामुदायिक शहरी विकास केन्द्र र स्वास्थ्य चौकी गरेर 104 तथा 2वटा प्राथमिक स्वास्थ्य केन्द्र र एउटा जिल्ला अस्पताल रहेको छ। यसैगरी जिल्लामा 135 बर्थिङ सेन्टरहरू रहेका छन्। Damrababu Bohara, CIN radio 7 star, Khodpe, Baitadi.
जन्मिएको 6 महिनासम्म शिशुलाई पूर्ण स्तनपान गराउने आमाको संख्या घट्दै गएको एउटा अध्ययनले देखाएको छ। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को सर्वेक्षण प्रतिवेदनका अनुसार हाल 44% आमाले शिशुलाई स्तनपान नगराउने देखिएको हो। सर्वेक्षणले नेपालमा हाल 56% आमाले मात्रै शिशु जन्मिएको 6 महिनासम्म पूर्ण स्तनपान गराउने उल्लेख गरिएको छ। सन् 2016 को सर्वेक्षणमा भने 66% आमाले शिशुलाई पूर्ण स्तनपान गराउने गरेको उल्लेख थियो। 6 महिनासम्म नियमित आमाको दूध सेवन गर्न नपाएका शिशुको शारीरिक एवं मानसिक विकासमा असर पुग्ने, बच्चामा रोग प्रतिरोधात्मक क्षमता समेत कमजोर हुने भएकाले सम्भव भएसम्म स्तनपान गराउन आहार विज्ञ अनुश्री आचार्यले सीआईएनसँग बताउनुभयो।
यो चाहिँ एकदमै चाहिने चिज हो स्तनपान चाहिँ बच्चाको लागि। 6 महिना भन्दा सानो बच्चाहरूको चाहिँ राम्रोसँग त्यो पाचन शक्तिहरू त्यो मजाले विकास नभएको हुनाले हामीले दुध बाहेक अरू अन्य जन्म हामीले खानेकुराहरू चाहिँ उनीहरूलाई बाहिरको सेरेलेकहरू भयो अथवा तपाईँको चाहिँ बाहिर पाउने त्यो पाउडर दुधहरू भयो, त्यो खुवाउँदाखेरि चाहिँ बच्चाले पचाउन सक्ने चाहिँ एकदम प्रश्नै उठाउनु पर्ने हुन्छ यो कुरामा, किनभने बच्चालाई चाहिँ यसले एकदमै हानि गर्छ क्या। अब आमाको दुधमा चाहिँ के हुन्छ भने बच्चाले राम्रोसँग डाइजेस्ट पनि गर्न सक्छ, प्लस त्यसमा चाहिँ भएको सबै पोषण पनि पुगिरहेको हुन्छ कि।
साझा खबरमा अब प्रस्तुत छ हेलो सीआईएन।
म भीमसेन नेपाली, सिन्धुपाल्चोक जिल्ला बल्पे गाउँपालिका वार्ड नम्बर 2बाट। मैले चाहिँ 1,50,000को काम गरेको थिएँ वडा नम्बर 2को विनियोज रकमबाट र त्यसमा धुलिखेल गएर प्यान नम्बर ल्याएको थिएँ। प्यान नम्बर बन्द गर्नुपर्दा कति पैसा लाग्ने हो, त्यसको जानकारी पाउनु पाए आभारी हुन्थेँ म।
भीमसेनजी, तपाईले आफ्नो जिज्ञासामा तपाईले लिनुभएको स्थायी लेखा नम्बर संस्थागत थियो वा व्यक्तिगत खुलाउनु भएको छैन। संस्थागत र व्यक्तिगत स्थायी लेखा नम्बर अर्थात प्यानका लागि अलग अलग प्रक्रिया हुने भएकाले तपाईले प्यान कार्ड बनाउनु भएकै कार्यालयमा फेरि सम्पर्क गर्नुहोला।
नमस्कार, म विनय कुमार यादव। मेरो प्रश्न के छ भन्दाखेरि 6 महिना पहिलाको मितिमा सराई बसाई गर्न पाइन्छ कि पाइँदैन?
विनयजी, जन्म, मृत्यु, बसाई सराई जस्ता व्यक्तिगत घटनाहरू सोही मितिमा दर्ता गराउनु पर्छ। त्यसैले तपाई बसाई सरेको मिति पनि 6 महिना पहिलाको बनाउन मिल्दैन। बरु जति सक्दो छिटो आफ्नो वडा कार्यालयमा गएर बसाई सराई सम्बन्धी कागजात बनाउनुहोला।
नमस्कार, म डडेलधुराको पर्सा नगरपालिका वडा नम्बर 11 देखि दिनेश कुँवर। यो वर्ष 2079 सालमा नेपाल प्रहरीको जवान पदका लागि भर्ना खुल्छ कि खुल्दैन, जानकारी पाए आभारी हुने थिए।
यसबारे जानकारी गराइदिनका लागि हामीले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईलाई भनेका छौं।
यो फागुन महिनाभित्र खोल्ने हामी तयारीमा छौँ र यो बारेमा हामीले गोरखापत्र लगायत हाम्रो प्रहरीको वेबसाइट, फेसबुक, इन्स्टाग्राममा पनि हामी यो बारेमा जानकारी गराउँदछौँ। जिल्ला प्रहरी कार्यालयमासम्म पनि यो बारेमा जानकारी हामी गराउँछौँ। कुन जिल्लाको हुनुहुन्छ त्यो फागुन महिनामा वेबसाइट हेर्नलाई प्रहरीको फेसबुक हेर्ने, इन्स्टाग्राम हेर्ने अनि साथै उहाँको नजिकको प्रहरी कार्यालयमा सोद्धाखेरि पनि हुन्छ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। मौरी पालन सजिलो र आमदानी हुने पेसा।
बुवासँग यहाँ दाङमा आउँदाखेरि आजभन्दा 20-22 वर्ष अगाडिको कुरो हो। मैले झन्डै झन्डै एउटा झोला मात्रै बोकेर आएको र मैले अहिले यत्रो कमाइ गरेँ। मौरी पेसामा घाटामा चाहिँ सिद्धिमिति जाँदैन।
तर महको मूल्य नबढेकोमा चिन्ता रिपोर्ट। बेसी झरेका भेडीगोठका सजिला अप्ठ्यारा कृषि विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
मौलिक बजार कपन जाउँ, मौलिक भान्सामा रमाऊ, 7 प्रदेशको परिकार खाउँ, 753 गाउँको उत्पादन लैजाउँ।
बसे पनि सहर गाउँको खाने रहर भन्ने नारा सहित काठमाडौँको बुढानीलकण्ठ कपन स्थित मौलिक भान्सा घरले माघे विशेष मेला आयोजना गरेको छ। 7 प्रदेशका 7 परिकार तथा माघे विशेष 10 गरी 17 परिकार चाख्न पाइने, 753वटै स्थानीय तहको उत्पादन लैजान पाइने।
जैविक विविधता दिवसको सप्ताहव्यापी अवसर पारेर माघ 1 गतेदेखि 7 गतेसम्म मेला अवलोकन गर्न आउनुहोस्। 50% छुटमा मौलिक परिकार खानुहोस् र स्थानीय उत्पादन घर लैजानुहोस्।
बालबालिकालाई लगाउँदै गरेको खोपमा चाहिँ बालबालिकाहरू कहाँ गएर लगाउनु पर्ने र खोप लगाउन जाँदा के के लिएर जानु पर्ने त्यसबारे बताइदिनुहोस् न।
मेरो जिज्ञासा के छ भनेपछि हामी विद्यार्थीहरू एकदमै जोखिममा छौँ, तर पनि हामीहरूले समयमा खोप उपलब्ध हुन सकेको छैन।
कोभिड बारे तपाईँको चासो अब हाम्रो पालोमा।
कोभिडसँग जोडिएका थुप्रै बालबालिका तथा युवाहरूका प्रश्न र सरोकारवालाको जवाब सहित हरेक आइतबार साँझको साझा खबरमा प्रस्तुत भइरहेको छ हाम्रो पालो।
तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01 52 60 646 मा प्रश्न, गुनासो तथा प्रतिक्रिया रेकर्ड गराउनुहोला।
सरोकारवाला निकायको जवाब सहितको हाम्रो पालो देशभरिका सामुदायिक रेडियोमा प्रसारण भइरहेको छ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। हिमाली क्षेत्रमा हिमपात हुन थालेपछि ताप्लेजुङका भेडीगोठ बेसी झरेका छन्। गर्मी याममा हिमाली भेगतिर लगिएका भेडीगोठलाई अहिले चिसो छल्न बेसीतिर झारिएको हो।
ताप्लेजुङ सहितका हिमाली जिल्लामा चौरी भेडा जस्ता पशु चौपाया डुलाएर पाल्ने चलन छ। चरनका लागि बर्खायाममा लेकतिर लगिएका भेडा चिसो छल्न हिउँदमा बेसी झार्नु किसानको बाध्यता हो। एउटै ठाउँमा घाँसको अभाव हुने र याम अनुसार तापक्रम पनि नमिल्ने भएकाले लेक बेसी गरिरहनु पर्ने बताउनुहुन्छ भेडा पालक किसान कमल विष्ट।
गर्मीमा माथि लेकमा 5500 सम्म लानुपर्ने र हिउँदमा जब हिउँ पर्न सुरु गरेपछि चाहिँ बेसीतिर झार्नुपर्ने स्थिति रहन्छ। त्यही भएर चाहिँ हामीले घुम्ती गोठ प्रणाली अन्तर्गत भेडा पालनलाई चाहिँ लेक बेसी गरिराख्नुपर्ने हुन्छ।
आफ्ना करिब 200 भेडाको बथान लिएर बेसी झर्नु भएका गोपाल विष्ट अन्तरे अबको एक महिना आफ्नै क्षेत्र लाली खर्कमा भेडी गोठ राख्ने सुरसारमा हुनुहुन्छ। भेडालाई घुमन्ती शैलीमा लेक र औल गराउँदा घाँस समेत किनेर खुवाउनु पर्छ। सरकारी जग्गामा घाँसका लागि प्रति महिना 15 देखि 20 हजारसम्म शुल्क तिर्नुपर्ने गोपाल विष्ट बताउनुहुन्छ।
धेरै महँगोमा तिर्नुपर्छ कि अब महिना दिन बस्ने ठाउँ खर्कहरू छ भने त्यहाँ 15-20 हजार बिल तिर्नुपर्छ। त्यही भएर मात्र, नत्र राम्रै नै हुन्छ। यो सबै नाफी भएको ठाउँ हो कि नाफीमा तिर्नु पर्दैन, सरकारी जग्गामा तिर्नुपर्छ। घाँस हेरी हुन्छ, 10 देखि 12, 15, 20 सम्म छ।
ताप्लेजुङको ग्रामीण भेगमा केही वर्ष अघिसम्म भेडापालक किसानको संख्या धेरै थियो। अहिले पेसाप्रतिको आकर्षण क्रमिक रूपमा घट्दै गएको छ। पछिल्ला पुस्ताका युवा वैदेशिक रोजगारीमा जान थालेपछि भेडा पालन संकटमा परेको हो। स्वदेशमै पशुपालनमा प्रोत्साहन गर्न स्थानीय सरकारले विशेष पहल गर्न आवश्यक देखिन्छ। Krishna Phurumbo Limbu, CIN radio Tamor, Taplejung.
भेडापालक किसानलाई स्थानीय सरकारले प्रोत्साहनका लागि के गरिरहेको छ? हामीले ताप्लेजुङको फुङलिङ नगरपालिकाका प्रमुख अमिर माधेनलाई सोधेका छौं।
नगरपालिकाबाट ऊन काट्ने मिसिनको माग गरेका छ होइन। उन्नत जातका भनौँ अब भेडाहरू अब कति जातका हुन्छन् भन्ने कुराहरू अब त्यो अलिक थाहा नभएकोले गर्दाखेरि अब त्यो खालको भेडाहरू पश्चिममा हुने भेडाहरू त्यो ल्याउन सकिन्छ कि सकिँदैन, तपाईँहरूले दिन सक्नुहुन्छ कि हुन्न भन्ने कुराहरू चाहिँ आइरहेछ। त्यो खालको बिउहरू अब कहाँबाट हामीले खरिद गर्न सक्छौँ अर्थात् कुन मुलुकबाट ल्याउन सक्छौँ होइन, त्यो चाहिँ हाम्रो छलफल भइरहेछ।
अब विभिन्न सामुदायिक वनहरूले चाहिँ त्यहाँ भेडा चराएकै बापत चाहिँ चरण बापत पैसा लिने गरेका रहेछन्, त्यसलाई पनि त पालिकाले सहयोग गरिदिन सक्छ, सहजीकरण गरिदिन सक्छ होइन?
कुनै पनि चरणको व्यवस्था चाहिँ गरिदिनु पर्यो, किनभने सामुदायिक वन भनौँ अब हाम्रो त किक्याप क्षेत्र अलिकति ठुलो भएको कारणले गर्दाखेरि किक्याप क्षेत्रमा चाहिँ हामीलाई बन्देज लागिएको छ, यो कुरो खुल्ला गरिनु पर्यो भन्ने कुराहरू आइरहेछ। त्यसलाई कसरी अब व्यवस्थापन गर्ने भन्ने कुरो अब मैले सोचिरहेको छु।
भेडापछि अब मौरी पालनको प्रसंग। नेपालमा पूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको दार्चुलासम्म व्यावसायिक रूपमा 70 जिल्लामा मौरी पालन भइरहेको छ। 10,000 भन्दा धेरै किसान मौरी पालन व्यवसायमा छन् र उनीहरूले झण्डै 3 लाख घार मौरी पालिरहेका छन्। दाङ पनि मौरी पालनका लागि उपयुक्त हावापानी भएको जिल्ला हो। दाङमा अहिले 15,000 भन्दा धेरै मौरीका घार छन् र 600 भन्दा बढी किसान मौरी पालनमा आबद्ध छन्।
घोराही 15का विष्णुराज श्रेष्ठले व्यावसायिक रूपमा मौरी पाल्न थालेको 21 वर्ष भयो। चितवनबाट 2058 सालमा दाङ आएर मौरी पालनमा रमाइरहेका श्रेष्ठ आफूले रोजेको पेसाबाट निकै खुसी हुनुहुन्छ।
दाङ अब तोरीको हब नै हो। नेपाल अधिराज्यमै सबभन्दा यो उत्तर भेगको यो पहाडी बेल्टमा चाहिँ पुरै नै चिउरीका क्षेत्र हो र नेपालमा चाहिँ तपाईँको अलिकति गाडीहरूको बाटोहरूको पहुँच भएको ठाउँमा चाहिँ सबभन्दा छिटो तोरी र चिउरी हुने क्षेत्र भनेको दाङ नै हो। त्यसकारण पनि दाङमा चाहिँ बाहिरको मौरी पनि सुरुवात यहाँ हुने भएर चाहिँ बाहिर अब चिनी खुवाएर बल्ल तल्ल बचाएर राखेको मौरीहरू दाङमा आएर चाहिँ धेरै चराउनु बेलामा चाप हुने कारण त्यो पनि हो।
दाङमा मौरी पालनका लागि निकै राम्रो हावापानी रहेको श्रेष्ठ बताउनुहुन्छ। मौरी पाल्दा मह र मैन उत्पादन हुने भएकाले किसानलाई फाइदा पुग्ने त छँदैछ, परागसेचनका कारण प्रकृतिलाई पनि फाइदा पुग्छ। श्रेष्ठ बढ्दो महँगीमा पनि सुलभ दरमा मह बेचिरहेको सुनाउनुहुन्छ।
आजभन्दा 20-22 वर्ष अगाडिसम्म चाहिँ तपाईँको चाहिँ मह भन्ने चाहिँ एउटा कि पूजामा चलाउने हो कि औषधिको रूपमा चलाउने, त्योभन्दा बाहेक युज गर्ने होइन है भन्ने जस्तै देखिन्थ्यो कि माथिल्लो स्तरकोले अलिअलि युज गर्ने गर्थे। जे होस् अहिले यो 15-20 वर्षको दौरानमा चाहिँ मह पनि शरीरको लागि चाहिने हो, महलाई खानै पर्छ भन्ने छ र शरीरमा चाहिँ अब यो शक्ति प्रदान गर्नलाई चाहिँ महले धेरै राम्रो काम नै गर्छ होइन।
नेपाल मौरी पालन महासंघ दाङको अध्यक्ष समेत रहनुभएका विष्णुराज श्रेष्ठले मौरी पालेरै लगभग 4 करोड़ कमाउनुभयो। अहिले उहाँसँग 150 गोला मौरी रहेका छन्, जसबाट वर्षमा 5 टन मह उत्पादन हुन्छ। आमदानी पनि राम्रै रहेकाले परिवार नै मौरी पालनमा लागेको छ।
मेरो त अब पहिलो नम्बर त पुस्ता हस्तान्तरण नै भएको। मेरो साइलो भाइ, कान्छो भाइ, हामी तिनै भाइहरू चाहिँ त्यो चाहिँ यस्तै मौरी नै पेसा छ। यो पेसादेखि बाहेक अरू पेसा छैन, यसैमा हामी निर्भर छौँ। बुवासँग यहाँ दाङमा आउँदाखेरि आजभन्दा 20-22 वर्ष अगाडिको कुरो हो, मैले झन्डै झन्डै एउटा झोला मात्रै बोकेर आएको र मैले अहिले यत्रो कमाइ गरेँ। मान्छेले मेहनत गर्नुपर्छ र एउटै पेसा समाउनु पर्छ। कहिले दुःखको दिन नै आउँछ, त्यसमा सुखको दिन नै आउँछ। मौरी पेसामा घाटामा चाहिँ सिद्धिमिति जाँदैन।
दाङमा वर्षमा सरदर 450 टन मह उत्पादन हुने गरेको छ। मह बेचेर जिल्लाले हरेक वर्ष झण्डै 16 करोड़ आमदानी गर्दै आएको छ। Chandra Prakash Nepali, CIN radio Madhyapaschim, Dang.
मंसिर यता मूल्य वृद्धि घटेको छ। लामो समयपछि अर्थतन्त्रमा सुधारको संकेत देखिएको छ। भारतीय कफ सिरप प्रयोग नगर्न विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ।
गर्नुपर्छ र एउटै पेसा समाउनुपर्छ। कहिले दुःखको दिन आउँछ, त्यसमा।
कक्षा 1मा भर्नाका लागि प्रवेश परीक्षा नलिन विद्यालयहरूलाई निर्देशन दिइएको छ। शिशु जन्मिएको 6 महिनासम्म पूर्ण स्तनपान गराउने आमाको संख्या घट्दै गएको छ र क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख धरौटीमा सशर्त रिहा गरिएको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि पुष 30 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।